साथीहरू स्वागत छ मेरो भिडियोमा। आज म हजुरहरूलाई मेरो बगैँचामा अथवा मेरो गमलाहरूमा, यो चाहिँ यो भुइँमै हो, फेरि फुलेको एकदमै राम्रो कलरको पोर्चुलुका पनि भन्छ यसलाई, घडी फुल पनि भन्छ, देखाउन गइरहेको छु साथीहरू। Wow, morning 7 o'clock video बनाउँदैछु। हजुरहरूले मन पर्नु भने लाइक कमेन्ट गर्नु है। साथीहरूलाई म विभिन्न कलरको मेरो बगैँचामा रहेको समर सिजनका फुलहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ टिउरी भन्छ, यो त जताततै पाइन्छ, तर यो पनि एक प्रकारको राम्रो हुन्छ। साथीहरू, यो चाहिँ चाइनिज बेगम बेली हो, बाह्रमासे रेड कलरको। यहाँ चाहिँ घामले भेटेको छैन अनि अहिले फुलेको छैन। अहिले भरे यो घामहरूले भेट्यो भने लटरम्म फुल्छ। अहिले चाहिँ किनभने 7 बज्दैछ, बाहिर चाहिँ घाम आइसकेको छ नि त, अनि त्यही भएर। वाइट डार्क, यसलाई पनि घामले भेटेको छैन। हिबिस्कस घामले भेटेपछि मात्रै फुल्छ यो पनि। यो एरियामा चाहिँ घामले भेटेको अझै यसरी मौरीले पनि रस लाँदैछ। यो पनि एकदमै राम्रो छ मेरो बगैँचामा। सुपारीको पत्ता जस्तो, नाम चाहिँ मलाई थाहा छैन। यो चाहिँ मैले यो इन्डोर प्लान्ट पनि मैले चाहिँ यहाँ राखेको पानीलाई जोगाएर। विभिन्न कलरको बेगमबेलीहरू अब फुल्ने सिजन फेरि आउँदैछ। काटेर मैले यसलाई चाहिँ तल काटेर कलमी गरेको छ। अनि यो फुलिसकेपछि फेरि म काट्छु, अनि दामी हुन्छ। धेरै पानी अमला हुन्छ, दबाई पनि हुन्छ। यसरी मैले यसलाई पनि रोपेको छु। अब यो साथीहरू, यसको नाम पनि थाहा छैन मलाई। यो चाहिँ मेरोमा धेरै प्रकारको छ। यसलाई चाहिँ फुल्नको लागि चाहिँ धेरै पानी चाहिँदो रहेछ साथीहरू। मसँग चाहिँ यो पनि 4 कलरको छ। यो भयो पिङ्क कलरको, अनि दामी फुलहरूलाई चाहिँ फेरि फुलाउनको लागि धेरै जतन गर्नुपर्ने हुन्छ। जतन बिना चाहिँ कुनै पनि चिजहरू चाहिँ हुँदैन। यो भयो फेरि यसलाई भन्छ सिन्दुरे कलर, ओरेन्ज टाइपको छ। मजाले यसरी गमलामा फुलाइराखेको छु मैले चाहिँ घरको सिँढीमा। यो चाहिँ फेरि ला कस्तो माया लाग्छ क्या फेरि यो फुललाई। यो चाहिँ छ मेरो फेरि व्हाइट कलरको साथीहरू। अनि साथीहरू, यो समर सिजनमा चाहिँ फुलहरू फुलाउनको लागि चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ, पानीमा पनि लुकाउनु पर्ने हुन्छ, घाममा पनि। यो चाहिँ रेड कलरको हो, मजाले फुलिरहेको छ यो।
धेरै घाम पनि सहँदैन, धेरै गर्मी पनि सहँदैन यो फुलले। त्यही भएर पानी आउँदा हरेक सिजनमा जोगाउनु पर्ने हुन्छ। मेरोमा अहिले यो चाहिँ बेगमबेली फुल्दैछ। यो चाहिँ मैले बरन्डामाथि राखेको छु, मजाले फुलिराखेको छ साथीहरू। अब यो जेरेनियम त भर्खरै मैले नर्सरी गरिदिएको फुल्दैछ। यिनीहरू चाहिँ अब धेरै ठुल्ठुलो भइसक्यो। अब यसलाई फेरि म यसलाई के गर्नुपर्छ, कटिङ गर्नुपर्छ अनि फेरि नेक्स्ट टाइम फुल्छ। यो बेगमबेली दुई प्रकारको फुल्ने हो। यसलाई मैले मलजल गरेँ, अब फुल्ने ठ्याक्क सिजन आउँदैछ। यसको नाम के होला साथीहरू, कमेन्ट गर्नु होला है। पनि कमल भन्दो रहेछ साथीहरू, एकदमै राम्रो। यो चाहिँ 9 बजी फुल्छ फेरि, 9 बज्न लाग्यो, अहिले भर्खरै फक्रिँदैछ। यो इन्डोर प्लान्ट हो, मैले तर बाहिर नै राखेको छु यसलाई, बाहिर पनि राम्रै हुन्छ। यो पनि एकदमै राम्रो कलर आएको छ र मैले गमलामा यहाँ लिएर रोपेको, दामी भइरहेछ। यो पिङ्क कलरको बेगमबेली फुलिसक्न आँट्यो, फुलिसकेपछि यसलाई पनि यहाँ कटिङ गर्नुपर्छ। अनि यता सबै मेरो बेगमबेली नै छ। अब यसलाई फेरि कटिङ गर्नुपर्छ अनि फुल्छ फेरि असोज कार्तिकमा दामी। ल साथीहरू, कस्तो लाग्यो मेरो फुलहरू? Thanks for watching. नयाँ हुनुहुन्छ भने कमेन्ट सब्सक्राइब गर्नुहोला र मन परिदिनु भयो भने thank you so much.